यो देशको हालत, राज्य राजनीतिले त नेपालमा बस्न दिएन होइन युवाहरूलाई। अब अलिअलि भएको बारीमा खेती गर्छु भन्यो पनि पोहोर साल खरेडीले ध्वस्त, रुखमै आगो लाउन पर्ने स्थिति थियो होइन। यो साल अब यी झरीले बल्ल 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 उम्केको मकै पनि ल यसरी ध्वस्त। जहाँ जहाँ राम्रो छ, जुन जुन राम्रो छ त्यो बोट जति सबै भाँचेको छ क्या, सबै। अब यो सुतेको मकैहरू उठ्ने हो कि होइन त्यो आफ्नो ठाउँमा छ होइन। ए कुरा गरी साध्य छैन क्या ल। यस्तो पनि हुन्छ। यस्तो भएपछि कसैलाई काम गर्न रहर लाग्छ, रमाइलो लाग्छ। यहाँ कति परिश्रम, कति मेहनत होइन। ल यति ठुल्ठुलो क्या, यति ठुल्ठुलो रहरले त, ओ my God, के हो यहाँ त, रहरले त गरेको होइन दुःख, रहरले त खेती गरेको होइन होइन। ए जुन बोट राम्रो छ होइन, यति लामो लामो के, जुन अलि लायकको छ त्यो सबै छैन के। ए भगवान्, के छ उपाय यसको लागि? यो देशमा के मान्छे नबस भने हो कि? कहिले खरेडी, कहिले झरी, कहिले यस्तो, एउटा बोट छैन ल गतिलो। अब यिनीहरूलाई कसरी, यो सुतेकोलाई कसरी उठाउने? यो उठ्छ कि उठ्दैन, यो फल्छ कि फल्दैन? यस्तो भएपछि पोहोर पनि मेरो ट्र्याक्टरको जोतेको गोडेको त आएन आएन, बिउ पनि फर्केन खरेडीले। अब यो साल त अलिअलि आश थियो, ल यति माथि यसरी भाँचेको छ। अनि यस्तो भएपछि चाहिँ मलाई दुःख गर्न मन लाग्छ। यो बारी आगोमा चाहिँ छोडिदिन्छु म यस्तो तरिकाले। न ट्र्याक्टरको भाडा उठ्छ, न मलको बिउको। अहिले मल यति सर्टेज छ, यति अभाव छ, मल नहाली नहुने, खेती नै नहुने। बल्ल बल्ल गरेको खेतीको हालत यस्तो छ। यस्तो भएपछि सकिन्छ सकिन्छ। अब हामी पनि विदेशतिर लाग्दा हुन्छ होला। यति धेरै मकै यो सबै यहाँ आधाभन्दा बढी त मैले निकालिसकेँ होइन। अझै निकाल्नै कति बाँकी छ। यति लामो लामो के, जुन रुख राम्रो छ त्यही रुख भाँचेको छ। हे भगवान्, म सक्दिनँ सक्दिनँ।